दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान जोशीको विवाहको बारेमा यहाँ रमाईलो रिपोर्ट प्रस्तुत गर्दैछौँ। यी जोडी यही फागुन 15 गते हुने विवाहको तयारीमा यति बेला जुटेका छन्। उनीहरूको ब्याचलर पार्टी, विवाह, प्रीति भोजदेखि हनिमुनसम्मको प्रसङ्ग यहाँ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, ब्युटी न्युज नेपाललाई सब्सक्राइब थिचेर सब्सक्राइब गरिदिनुहोस् है। अनि सब्सक्राइबसँग रहेको घन्टी पनि थिच्नुभयो भने हाम्रा हरेक नयाँ भिडियो यहाँहरूको नोटिसमा आउनेछ। यो भिडियो अन्त्यसम्म हेरेर हामीलाई प्रतिक्रिया पनि दिनुहोला। दर्शकवृन्द, अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मानको विवाह यही फागुन 15 गते काठमाडौँमा हुने भएको छ। उनीहरू विवाहको लागि 2 महिना अघिदेखि नै तयारीमा जुटेका छन्। अभिनेत्री प्रियंका कार्कीले आफ्नो साथीहरूलाई 1 महिना अघि नै थाइल्यान्डको पताया सहरमा ब्याचलर पार्टी दिइन्। उनी त्यहाँ ब्याचलर पार्टी दिने क्रममा दुलहीको रूपमा ब्राइडल गाउनमा प्रस्तुत भइन्। उनले आफ्ना साथीहरूसँग त्यहाँ निकै रमाईलो गरिन्। दर्शकवृन्द, प्रियंकाले ब्याचलर पार्टी गरेपछि सोही स्टाइलमा प्रियंका नक्कल गर्दै अभिनेता आयुष्मानले पनि ब्याचलर पार्टी गरे। प्रियंका र उनका साथीहरू जस्तै आयुष्मान पनि आफ्ना भाइ आशिरमान सहितका साथीहरूसँग ब्याचलर पार्टी गाउनमा प्रस्तुत भए। प्रियंकाले ब्याचलर पार्टी मनाउँदाकै पोज र ड्रेसअपमा फोटोसुट गरेर आयुष्मानले एक दिन अघि मात्र इन्स्टा मार्फत सेयर गरेका छन्। ब्याचलर पार्टी बढी सो अपमा यी दुवै हुनेवाला श्रीमान श्रीमतीले प्रतिस्पर्धा गरेका छन्। दुवैले ब्याचलर पार्टीमा यी दुवैले आफ्ना साथीसँग ड्रिङ्क गर्दै खुब मस्ती गरेको तस्बिर सेयर गरेका छन्। दर्शकवृन्द, प्रियंकाको ब्याचलर पार्टीको आयुष्मानले गरेको नक्कल निकै फन्नी देखिएको छ। यसो त प्रियंकाको एक महिना अघिको ब्याचलर पार्टी गरेको तस्बिरले नेपाली सञ्चार माध्यममा निकै महत्त्वको साथ स्थान पायो। दोस्रो विवाह गर्दै गरेकी प्रियंकाले किन ब्याचलर पार्टी दिइन् भनेर टिप्पणी पनि गरियो। यस विषयमा उनले खासै प्रतिक्रिया दिएनन्। एक हप्ताको पताया बसाइमा यी अभिनेत्रीले आफूलाई बेहुलीको रूपमा साथीहरूसँग प्रस्तुत गरिन्। थुप्रै चलचित्रमा बेहुली बनेकी प्रियंकाले पतायाको भव्य सेटमा ब्राइडल बनेर बेहुलीको अभ्यास पनि गरिन्। प्रियंकाले ब्याचलर पार्टी सकेपछि नेपाल फर्किएर आफ्नो हुनेवाला श्रीमान एवं अभिनेता आयुष्मान देशराज जोशीसँग विदेश भ्रमण पनि गरिन्। दर्शकवृन्द, उनीहरूले सो क्रममा सपिङ समेत गरे। त्यसपछि फेरि प्रियंका अरू दुई अभिनेत्री केकी अधिकारी र बेनिसा हमाल सहितको साथीहरूसँग दुबई गइन्। त्यहाँको घुमघाम सकेर 2 दिन अघि मात्र प्रियंका काठमाडौँ आएकी हुन्। त्यसपछि उनी विवाहको तयारीमा पूर्ण रूपमा जुटिएकी छिन्। दर्शकवृन्द, उनीहरूले विवाहको भेन्यूबारे जानकारी नगराएको भए पनि केजीएच ग्रुपको बुढा नीलकण्ठमा रहेको होटल पार्क भिलेजमा हुँदैछ। दुवै परिवारको सदस्यहरूको जमघटमा यी जोडीले विवाह गर्दैछन्। विवाहको भोलिपल्ट उनीहरूले होटल पार्क भिलेजमै रिसेप्सन पार्टी अर्थात् प्रीतिभोज राखेका छन्। प्रीतिभोज भने भव्य रूपमा सम्पन्न गर्दैछन्। यो प्रीतिभोजका लागि करिब 700 जनालाई निम्ता पठाइएको बताइएको छ। दर्शकवृन्द, प्रियंका र आयुष्मानले 2075 साल साउन 26 गते शनिबार टिकाटालो अर्थात् इन्गेजमेन्ट गरेका थिए। त्यसपछि 2076 सालमा विवाह गर्ने तयारीमा जुटेका थिए। फिल्म लगायत विभिन्न कामले गर्दै दुवैले गएको असारमा विवाह गर्न भ्याएनन्। त्यसपछि यी जोडी विवाहको तयारीमा जुटेका हुन्। 17 फागुनमा विवाहको मिति 2 महिना अघि नै तय गरे पनि यो मिति उनीहरूले एक साता अघि मात्र घोषणा गरेका हुन्। विवाहपछि हनिमुनमा केही समय दिने यो जोडीले पछिल्लो समय विवाह र त्यसपछिको घुमघामकै लागि भनेर कुनै पनि फिल्म खेलेका छैनन्। दर्शक पनि यी जोडी 3 वर्ष अघि एउटा म्युजिक भिडियो खेल्ने क्रममा प्रेम सम्बन्ध बसेको थियो। त्यसको लगतै यी जोडीले छक्का पन्जा 2 फिल्मसँगै काम गरे। सो फिल्मको सफलतापछि आधा दर्जन चलचित्रमा यी जोडी प्रस्तुत भएका छन्। दर्शकबिन, यति बेला विवाहको हल्दी पार्टीको तयारीमा जुटेकी अभिनेत्री प्रियंका कार्कीसँगै अभिनेता आयुष्मानलाई दाम्पत्य जीवनको अग्रिम शुभकामना। दर्शकबिन, यो रिपोर्ट कस्तो लाग्यो निष्पक्ष कमेन्ट गर्नुहोला। कृपया ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला।